यो जेरेनियम फुल छ भाँडा। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel साथी। न्यू डे न्यू ब्लग लिएर हजुरको सामने चाहिँ आइसक्यो। भिडियो के को बारेमा भन्नुहुन्छ भने चाहिँ अगाडि टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो र साथीहरू, आज चाहिँ म फुलको यो जेरेनियम फुल अब फुलिसक्यो नि त, यो हिउँदको लागि अब बर्खाको लागि डक्कमक्क फुलाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ फुलहरूलाई रोप्न गइरहेको छु साथीहरू। मसँग छ भाँडा, यो चाहिँ डिउको भाँडा हो साथीहरू। मसँग चाहिँ अब प्लास्टिकको पोलीहरू थियो, प्लास्टिकको पोलीहरू चाहिँ सकिसक्यो साथीहरू। त्यही भएर म चाहिँ डिउको पोली बनाइरहेको छु यसमा। हजुर।
मामा,
अलि परतिर गएर काट ल, अलि परतिर जाऊ बाबा, अलि परतिर जाऊ न। साथीहरू, यो चाहिँ ह्याङ्गिङ जेरेनियम हो। यो चाहिँ के अरे फुलिसकेर हेर्नु न साथी, मरौँ कि बाँचौँ भइरहेछ। अब यसलाई चाहिँ टक्क सारिदिने हो साथीहरू। यता ल्याउनुहोस् त सानो। राख राख राख। यता ल्याउनुहोस् बाबा। हस्।
यो
ओके।
मैले चाहिँ जेरेनियमको कटिङहरू निकालिसकेँ साथीहरू 10 प्लान्टबाट। देख्न सक्नुहुन्छ एक ऊ छ। अब रोप्नुपर्ने हुन्छ साथीहरू, बट्ट बटबाट पहिला मल बनाउने अनि त्यसपछि रोप्ने साथीहरू। यो पत्करको मल चाहिँ मैले अस्ति नै पत्करको मल अनि वस्तुको मल अस्ति नै मैले रेडी बनाइसकिरहेको थिएँ साथी, रेडी बनाइसकेर राखिसकेको थिएँ। यो देखेको बोराहरूमा चाहिँ सबै मल छ साथीहरू, पत्करहरू छ। अब भट्टाभट रोप्नुपर्ने हुन्छ। अब पत्कर चाहिँ जङ्गल जानुपर्छ साथीहरू ल्याउनु।
हजुर।
फुलको बिरुवाको लागि चाहिँ, बिरुवा बोटकै लागि चाहिँ जङ्गली मल चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू। त्यही भएर म चाहिँ प्रायः जस्तो सबै फुलहरूमा जङ्गली मल लाउने गर्छु।
साथीहरू, यो जेरेनियम फुल चाहिँ यस्तो फुल हो, धेरै घाम मन पराउँछ, धेरै मतलब धेरै घाम रुचाउने फुल हो। दिनमा कम्तीमा 4 देखि 6 घन्टासम्म राख्ने साथीहरू यसलाई, अनि राम्रो फुल्छ। धेरै घाम रुचाउँछ नि त फुलले, अनि त्यही भएर यसलाई चाहिँ धेरै घाममा राख्ने साथीहरू। अनि पानी राम्रोसँग बग्ने माटो चाहिन्छ यसलाई चाहिँ। अब गिलो माटोहरू हुँदैन, पानी चाहिँ मजाले बग्ने माटो चाहिन्छ, जस्तै पत्कर, जङ्गलको पत्कर त्यसलाई कुहाएर बनाउनुपर्छ। अनि घरको वस्तुको कम्पोस्ट मल अनि जङ्गलीको मल प्रयोग गरेर राम्रोसँग थोरै थोरै माटो पनि मिसाउने साथीहरू।
साथी छोरा त त्यहाँ छोरा, यतापट्टि आऊ, यता छोरा त्यहाँ।
यसलाई चाहिँ पानी धेरै हाल्नु हुँदैन, पानी धेरै हाल्नुहुन्न, सुक्खा बनाएपछि लाउने हो साथीहरू। धेरै पानी लाउँदा लाउँदा बिरुवा मर्न सक्छ, त्यही भएर यसलाई सुक्खा बनाउने।
तँ नचलाऊ है, बिरुवा नचलाऊ है।
यो फुल चाहिँ महिनामा 2 पटक मल लाउँदा चाहिँ धेरै राम्रो हुन्छ साथीहरू।
यसलाई कुटेर म बिरुवा नचलाऊ भनेको छु
यो चाहिँ विन्टर र समरमा फुल्ने फुल हो, त्यही भएर चाहिँ एकदम राम्रो हुन्छ साथीहरू यो फुल रोप्दा चाहिँ। किनभने अब यो फुल बाह्रै मासै हो नि त, विन्टर समर दुइटै महिनामा फुल्छ, त्यही भएर यो फुल चाहिँ ढकमक्कै फुल्छ पनि। मेरो फुल चाहिँ हाइब्रिड होइन साथीहरू, लोकल हो, तर पनि सबै फुल्दा त एकदम राम्रो देखिन्छ साथीहरू, हाइब्रिड जस्तै। साथीहरू, मैले चाहिँ डिउको पोलीमा चाहिँ सबै माटो भरिसकेँ। अब यसलाई पानी लाउनु पर्ने हुन्छ। टक्क टक्क सबै सबै पोलीहरूमा पानी लाउने। अनि किनभने फुल रोप्नुभन्दा पहिला चाहिँ म पानी लाउँछु, किनभने चाहिँ भरे फुल बिरुवा सबै त्यो कटिङ सारिसकेपछि चाहिँ अप्ठ्यारो हुन्छ नि त। त्यही भएर म चाहिँ पहिला पानी लाउँछु साथीहरू। सबै गमलामा पानी लाउनुपर्छ। मैले भोलि भोलि पानी लगाएको कारणले चाहिँ अलिक पानी पस्न, पानी भिज्न गाह्रो गाह्रो मान्दैछ साथीहरू। अलिक मुनि मुनिसम्म नभरेको, माथिसम्म नभरेको भए चाहिँ अलिक सजिलो हुन्थ्यो क्या। माथि मैले फुल भरेको कारणले चाहिँ पानी तलसम्म पुग्नलाई अलिक भिज्नलाई चाहिँ अलिक गाह्रो भइरहेको छ साथीहरू।
नचलाउ भन्दैछु अहिले म।
धेरै भयो नि त। त्यो माथि मेरो छोरीले यहाँ मलाई डिस्टर्ब गरेर हैरान छ, साइडपट्टि डिस्टर्ब गरेर। ऊ पनि फुल रोप्ने अरे, अहिले रोपी पनि भइहाल्छ त, ठस ठस ठस। मलाई हैरान बनाइरहेछ। मेरो सहयोगी चाहिँ यता मेरी छोरी, काम बिगार्ने अनि भत्काइदिने सहयोगी है साथीहरू। उसले पनि भन्दैछ, मम्मी म पनि फुल रोप्छु रोप्छु भनेर। अब ऊ पनि रोप्नु थालिहाल्छ, ठस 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 रोप्छ, रोपेर बिगारेर हैरान बनाउँछ मलाई। मेरो छोरीले डिस्टर्ब गर्दैछ मलाई चाहिँ। म चाहिँ अब एउटै पोलीमा चाहिँ तिनवटा चारवटा तिनवटा चारवटा रोपिदिन्छु, किनभने पछि यसलाई काटेर काटेर निकाल्ने हो नि त। काटेर निकालेपछि त्यसको अनि पछि सार्ने, अर्को गमला अथवा प्लास्टिकको पोली लिएपछि सार्ने साथीहरू। अब रोपौँ साथीहरू।
ल है।
लैजाऊ, लैजाऊ।